नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। तोकेको मितिमै निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच दलहरू निर्वाचन तयारीमा लाग्दा चुनावको माहौल देखिएको छ। खास गरी दलहरू गठबन्धन बनाउने प्रयासमा अनि कतिपय दलहरू एकता प्रक्रियामा जाँदै गर्दा त्यो शक्ति आर्जन गर्ने प्रयासले निर्वाचनको सम्भावना समेत बढाएको छ। धेरैजसो दलहरू विगतमा फुटेका दलहरू समेत एक ठाउँमा आउन थालेका छन्। जेनजी विद्रोहपछि अहिले देखिएको नेपाली राजनीति, निर्वाचन र निर्वाचन पछिको नेपाली राजनीति कस्तो होला, यिनी विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको जसपा नेपाल र लोसपा नेपाल बीच पनि एकता हुने गरी 13 गते सहमति पत्रमा हस्ताक्षर भयो भनेपछि अब तपाईँहरू एउटै ठाउँमा आउनु नि भयो नि त।
हजुर, अहिलेको जुन मुलुकको अगाडि जुन चुनौतीहरू छ, समस्याहरू छ र जुन ढङ्गले राजनीति अगाडि बढ्दैछ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि जुन प्रकारले प्रहार चाहिँ भइराखेको छ, यी सबै परिवेशलाई हेर्दाखेरि हामीलाई के लाग्यो भने पहिचान पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मान्ने सङ्घीयता पक्षधर, न्यायपूर्ण समाज निर्माण गर्ने शक्तिहरू बिचमा चाहिँ एकताबद्ध हुन आवश्यक छ, सहकार्य हुन आवश्यक छ। सो त्यसै कारणले गर्दाखेरि हाम्रो जुन तपाईँको लोकतान्त्रिक सङ्घीय मोर्चा थियो, लोकतान्त्रिक मोर्चा थियो, त्यसभित्र रहेका 8वटा पार्टीहरूमध्ये हामीले चाहिँ 5वटा पार्टी एक ठाउँमा आयौँ र 3वटा पार्टी चाहिँ नै दुईटा पार्टी खास त्यो भित्र रहेका चाहिँ एउटै निर्वाचन चिन्हमा चाहिँ चुनावमा जाने भन्ने सहमति भएको छ, रेशमजीको र राजेन्द्र महतोजीको। अर्कोतिर जनमत पार्टी छ त्यहाँभित्र। सो जनमत पार्टीको पनि अवधारणा चाहिँ बारम्बार साथीहरूसँग सुन्दाखेरि बैठकमा एकीकरणै आवश्यक छ, जरुरी पनि छ र के गरी त्यो हामीले त्यहाँसम्म पुग्न सकेनौँ भने पनि आसन्न निर्वाचनमा हामीले चाहिँ नि अलायन्स गरेर जाउँ भन्ने प्रकारको चाहिँ सहमति गरेका छौँ हामीले।
अलिक बढी चाहिँ यो जसपा नेपाल र लोसपा नेपालको बीचको कुरा गर्दा नि दुई अध्यक्ष बीचको त्यो संवाद नै नभइरहेको अवस्थामा यो एकता कसरी सम्भव भयो?
यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ। एकजना चाहिँ नि एकदमै सिनियर नेता, त्यसपछि एकजना चाहिँ मधेस आन्दोलन सङ्घीयताको चाहिँ नि सङ्घर्षलाई चाहिँ नि नेतृत्व गर्नुभएको सङ्घीयताको चाहिँ नि जनक भने पनि हुन्छ उहाँ नेताहरू। हामी चाहिँ सबै पार्टीहरू मधेसी आम नागरिकको चाहिँ चाहना के थियो भने तपाईँहरू चाहिँ नि अलग अलग पार्टी किन त, जब सबै हामी मधेस एकता जिन्दाबाद भनेर चाहिँ नारा लगाउँछौँ, जय मधेस भन्छौँ भन्दाखेरि त तपाईँहरू चाहिँ किन अलग भनेर चाहिँ नि आम नागरिकको चाहिँ प्रश्न थियो। र मलाई के लाग्छ भने म एकदम उच्च सम्मान गर्छु त्यो प्रश्नलाई। र त्यही कालखण्डमा के भयो भने स्मरण छ हजुरलाई कि मलेठमा चाहिँ नि ठुलो चाहिँ दुर्घटना भयो। तत्कालीन चाहिँ नि र अहिलेको चाहिँ नि हाम्रो नेकपा एमालेको अध्यक्ष केपी ओलीजीको भ्रमण हुँदाखेरि उहाँको मेची महाकाली यात्रा थियो र त्यहाँबाट चाहिँ नि मलेठमा चाहिँ त्यो अवरुद्ध भयो र 5 जनाले शहादत दिनु पर्यो। त्यसमा एकदमै यङ साथीहरू चाहिँ नि मृत्युवरण गर्नुपर्ने भयो र त्यसमा आताताई ढङ्गले जुन राज्यको संयन्त्र निकायलाई जुन प्रयोग गरियो त्यो चाहिँ नि एकदमै दुर्भाग्यपूर्ण थियो। र त्यही श्रद्धाञ्जली सभाबाट चाहिँ नि हामीले पार्टीहरू एकीकरण गऱ्यौँ र त्यस्तो हुँदाहुँदै राजपा लामो समय पश्चात करिब 3.5-4 वर्ष पश्चात चाहिँ हामीले जसपा बनायौँ। सो त्यो जसपा बनाउँदाखेरि हाम्रो अनुभव चाहिँ राम्रो रहेन, तिक्तापूर्ण अनुभव रह्यो र हामीले त्यसलाई एकतालाई हामीले टिकाउन सकेनौँ। त्यसपछि हामी फेरि चाहिँ नि अलग पार्टी लोसपा नेपाल बनाउनु पर्ने बाध्यता भयो। सो तपाईँले भन्नुभयो जस्तै धेरै सुमधुर सम्बन्ध थिएन, संवादै नहुने त होइन, सामाजिक जीवनमा त भेटघाट भइहाल्छ, छलफल भइहाल्छ, तर जुन मन आत्माको जुन मिलन भन्छ त्यो चाहिँ नि साँच्चीकै चाहिँ नि भइराखेको थिएन। त्यस सन्दर्भमा एउटा ब्रेक थ्रु चाहिँ नि यो अहिले जुन हाम्रो लोकतान्त्रिक मोर्चा निर्माण भयो त्यसमा चाहिँ ब्रेक थ्रु चाहिँ नि हृदय त्रिपाठीजीले चाहिँ नि नेतृत्व गर्नुभयो। उहाँले एकदमै प्रयास गर्दाखेरि चाहिँ नि त्यो मोर्चासम्म हामी आयौँ। उहाँले भन्दै गरेको चाहिँ लुजै अलायन्स भए पनि बनाऊ, बसौँ, छलफल गरौँ, चिया खाउँ भन्दा भन्दै चाहिँ त्यो भयो। र त्यसपछि चाहिँ नि हामी दोस्रो पुस्ताको चाहिँ नि साथीहरू जुन मधेसमा हामीले सरकार निर्माण गऱ्यौँ, सरकार निर्माण हुँदाखेरि जसरी चाहिँ नि त्यहाँको संविधान भन्दा बाहिर गएर असंवैधानिक कदम चाहिँ प्रदेश प्रमुखले चाल्नुभयो। नेकपा एमालेको चाहिँ नि सरोजजीको जुन शपथ ग्रहण रह्यो त्यो तपाईँको चाहिँ नि रेस्टुरेन्टमा बिहानको चाहिँ नि 4 बजे, त्यसपछि हामीले मुद्दा मामिलामा गयौँ, धारा 168 को 2 अन्तर्गत सरकार निर्माण गर्नुपर्ने परिस्थितिहरू बन्यो। ती सबै कुराले हामीलाई नजिक ल्यायो र त्यसपछि हामीले के देख्यौँ भने धेरै मिहिनेत गरेर लडाइँ लडियो, सबै कुरो भयो, सबै हुँदाखेरि पनि त्यो जुन एउटा राजनीतिक निष्ठा चाहिँ नि जुन हुनुपर्दथ्यो त्यो नहुँदाखेरि एउटा चाहिँ नि एकदमै मध्य प्रदेशको 107 जना मान्य सांसद सदस्यहरू भएको दुई कार्यकालमा सबैभन्दा सिनियर मोस्ट र लयाकत भएको राम्रो एउटा पार्लियामेन्टेरियन अहिले मेरो पार्टीको नेता हुनुहुन्छ जितेन्द्र सोनलजी, उहाँले चाहिँ नि मुख्यमन्त्री चाहिँ पाउनु भएन। र त्यसपछि हामीले के लाग्यो भने पहिलोपटक चाहिँ यो करिब 7 वर्षमा तपाईँको चाहिँ मधेसी दलभन्दा बाहिरका साथी कृष्णाजी चाहिँ नेपाली काङ्ग्रेसबाट मुख्यमन्त्री बन्नुभएको छ। सो त्यसले पनि धेरै कुरा चाहिँ हामीले सिग्नलिङ गरिराखेको थियो। र हामी दोस्रो पुस्ताको साथीहरूले चाहिँ के महसुस गऱ्यौँ भने मुलुकको राजनीति जुन पुरानो ढर्राबाट हामीले काम गरिराखेको थियौँ त्यसमा चाहिँ रेडिकल चेन्ज भयो र त्यो रेडिकल चेन्ज हुनुको चाहिँ पछाडि त्यो एउटा ठुलो इन्टरभेन्सन जुन जेनजी पुस्ताको चाहिँ भाद्र 23 गतेको विद्रोह थियो त्यसलाई एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ र त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ।
त्यसको त्यो
फेरि अर्कोतिर फेरि पोलराइजेसन पनि अत्यन्तै
त्यति मात्रै हो कि जस्तो निर्वाचनको माहौलले पनि त्यो गर्न सके हो। जस्तो यसो सरसर्ती दलहरू हेऱ्यो भने वामपन्थी दलहरू पनि एक ठाउँमा आएका छन्। निर्वाचनको मौसममा दलहरू एक ठाउँमा आउने अनि त्यो शक्ति आर्जनपछि फेरि छिन्न भन्ने हुने त्यो परम्परा छ क्यार, त्यसले पनि असर गरे हो।
परम्परालाई हेर्दाखेरि त त्यो शङ्काको चाहिँ नै त्यो ठाउँ छ, मैले हजुरको कुरालाई नकार्न सक्दिनँ। तर अघि मैले त्यही भन्दै थिएँ कि अहिले कस्तो छ भने एउटा भाष्य निर्माण गर्न खोजिँदैछ कि पुराना दलहरू सबै काम नलाग्ने भए, नयाँ भनाउँदा जतिसुकै कुहिएको फर्सी भए पनि त्यो ठिक छ भन्ने किसिमको चाहिँ एउटा भाष्य निर्माण हुँदैछ। र यसलाई चाहिँ प्रायोजित ढङ्गले यसको चाहिँ आयोजकहरू चाहिँ टेबल सजाउनुहुन्छ र नयाँ बनाउँदा अनुहार मात्रै देखिन्छ, सङ्गठन छैन, 77 जिल्लामा उहाँहरूको पहुँच छैन र प्रविधिलाई उहाँहरूले चाहिँ नि सदुपयोग भनौँ दुरुपयोग भनौँ गरेर चाहिँ नि पुराना सबै खतम भए, पुरानाले चाहिँ पाखै लगाउनुपर्छ, यिनलाई चाहिँ ठिक पार्नुपर्छ, यिनको कुनै औचित्य छैन भन्ने किसिमको एउटा भाष्य निर्माण गरिँदैछ। र ठुला ठुला चाहिँ नि सञ्चार जगतका चाहिँ नि मिडिया हाउसेसहरूलाई पनि त्यसमा चाहिँ नि प्रायोजकहरूले चाहिँ नि त्यसलाई प्रभावित गरेको छ, स्रोत साधन चाहिँ खर्च गरेर, र शक्ति केन्द्रहरू पनि यसमा लागेको छ। त्यस कारणले एउटा चाहिँ चुनौती के हो भने मैले अघि जुन तपाईँलाई निवेदन गरेँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथिको प्रहार, नेपालको चाहिँ नि राष्ट्रियतामाथिको प्रहार, नेपालको चाहिँ सोभरेन्टी माथिको प्रहार र आसन्न निर्वाचनमा चाहिँ एउटा त्यो मान्छेमा चाहिँ एउटा भय त्रास चाहिँ के छ भने शङ्का पनि छ र सशङ्कित पनि छन् कि साँच्चीकै चाहिँ फागुन 21 गते निर्वाचन हुन्छ त भन्दाखेरि त्यो
तपाईँ आफैलाई चाहिँ के लाग्छ, यो सबैजसो दलहरू निर्वाचन लक्षित तयारी गरिरहँदा निर्वाचन हुन्छ कि भन्ने विश्वास आम मान्छेमा अलिक बढाए जस्तो देखिन्छ। यद्यपि त्यो समानुपातिको सूची बुझाइसक्दा पनि शङ्का त्यो अन्यलता त कामै छ। त्यसो हुँदा घोषित मितिमै हुन्छ भन्नेमा तपाईँ आफै चाहिँ कति विश्वस्त हुनुहुन्छ?
अनि यस्तो छ, मैले त सुरुदेखि के भन्दै आएको छु भने दलहरू खास गरिकन ठुला ठुला दलहरूको अकर्मण्यताले गर्दाखेरि यो विघटित संसदभित्रका चाहिँ नि सांसदजीहरू, ठुला पार्टीका सांसदजीहरू, सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीका सांसदजीहरू आफ्नो अकर्मण्यता, आफ्नो भूमिका निर्वाह गर्न नसक्दाखेरि पटक पटक हामी न्यायालयमा गयौँ। पटक पटकको उहाँहरूको चाहिँ नि क्रियाकलाप र सिन्डिकेट प्रणालीले गर्दाखेरि एउटा विद्रोह सिर्जना गर्यो। त्यस कारणले यो सरकार चाहिँ नि एउटा बाध्यात्मकारी परिस्थितिमा निर्माण भएको छ। यो सरकारसँग एउटा मात्रै माइन्डेड छ, त्यो माइन्डेड भनेको के हो भने निर्वाचन सम्पन्न गर्नुपर्छ र फागुन 21 गते सम्पन्न गर्नुपर्छ र भयरहित वातावरणमा निर्वाचन गराउनु पर्ने दायित्व सरकारको छ। त्यस कारणले दलहरूले चाहिँ नि यसलाई स्वागत गर्नुपर्छ र यसमा हामी लाग्नुपर्छ। किन भन्दाखेरि मलाई चाहिँ नि नजिकै उदाहरण म भन्दैछु कि कतै बङ्गलादेश जस्तो चाहिँ नि तपाईँको चाहिँ जननिर्वाचित सरकार विहीनताको अवस्था 2, 4, 5 वर्ष कतै कसरी गराउन खोजेको छ कि नेपालमा, जसले गर्दाखेरि नेपाल र नेपालीले अझ बढी दुःख पाउनुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले मैले चाहिँ के भनेको छु भने चुनाव चाहिँ समयमै हुनुपर्छ। तर अघि जुन यहाँले इसारा गर्नुभयो, यो सबै तमाम समस्याहरू चुनौतीहरूलाई सामना गर्नको लागि जुन एउटा पोलराइजेसन भइराखेको छ, पुरानो भर्सेस नयाँ। अब नयाँ भन्दाखेरि त हामीलाई के लाग्छ भने जेनजी पुस्ताले जुन मागहरू उठाउनु भएको छ, खास दुईटा उहाँहरूको चाहिँ महत्त्वपूर्ण मागहरू, त्यसलाई हेर्दाखेरि त हामी त विद्रोही नै हौँ, किन हामी त कुनै न कुनै कालखण्डमा ठुलो पार्टीमा चाहिँ काम गरिराखेको मान्छेहरू थियौँ। हामीले नयाँ चाहिँ पार्टी पनि बनायौँ, सङ्घर्ष पनि गऱ्यौँ, सङ्घर्षबाट चाहिँ संविधान सभा अन्तर्गत आएर चाहिँ नयाँ मुद्दाहरू पनि स्थापित गऱ्यौँ र त्यसलाई न्याय गर्नुपर्छ भनेर चाहिँ हामीले के गर्यौँ भने अब हामी मिल्नुपर्छ, यसको विकल्प छैन र एउटा शक्ति निर्माण चाहिँ हामीले गर्नुपर्छ र यो संवाद चाहिँ जारी छ। त्यस कारणले हामीले दुईजनै अध्यक्षजीहरूलाई भेटेर मलाई लाग्छ दोस्रो पुस्ताको चाहिँ धेरै साथीहरू यसमा चाहिँ क्रियाशील हुनुभयो, महासचिव स्तरको साथीहरू, प्रदेश अध्यक्ष स्तरको साथीहरू, सांसद साथीहरू, र हामीले के भन्यौँ भने यो चाहिँ संवादहीनतालाई तोडौँ र तपाईँहरू चाहिँ अलिकति धक फुकाएर अहिलेको अवस्थालाई चाहिँ तपाईँहरू आकलन गर्न सक्नुहोस्, ताकि जुन भोलिको समयमा यो निर्वाचन पनि छ, त्यसपछिको चाहिँ संसद कस्तो बन्छ, त्यो संसदमा चाहिँ कस्ता प्रकारका चाहिँ हामी चाहिँ चुनिएर आउँछौँ साथीहरू, कस्तो शक्तिहरू चाहिँ आउँछन्, तिनीहरूको उद्देश्य के हुने हो, कतै हाम्रो देशको चाहिँ सोभरेन्टीमाथि चाहिँ प्रश्न उठ्ने हो कि, कतै यो शासन प्रणालीलाई नै तपाईँको चाहिँ फाल्नुपर्ने स्थिति हो कि, यो संविधान अर्धमृत अवस्थामा छ नै, कतै यो संविधानलाई नै फालेर अझ देशलाई चाहिँ तपाईँको चाहिँ प्रतिगमनतिर लान खोजेको हो कि। त्यस कारणले पनि हामी चाहिँ एकीकृत हुन खोजेका छौँ र यो जसपा लोसपा बीचमा एकीकरण भयो।
त्यही तपाईँहरू पनि शक्ति आर्जन गर्ने प्रयासमा हुनुहुन्छ, अरू अरू पुराना मूलधारका भनिएका दलहरूको पनि त्यो प्रयास जारी छ, नयाँहरू पनि शक्ति आर्जनको प्रयासमै देखिन्छन्।
र
निर्वाचन पछिको उपस्थिति कस्तो होला भन्ने तपाईँलाई लाग्छ?
एउटा
कुनै कुनै एउटा दलको बहुमत आउने त्यो सम्भावना कतिको बलियो छ? तपाईँहरूको उपस्थिति अनि अन्य दलको उपस्थिति के होला?
अनि हेर्नुहोस्, देश चाहिँ पोलराइजेसनमा गइसकेको छ र नराम्रोसँग पोलराइजेसनमा गएको छ र जियो पोलिटिक्सले यसलाई प्रभावित गरिराखेको छ। यो अहिले घाम जस्तै छर्लङ्ग भयो र मैले अघि भने कि पुरानो चाहिँ सबै खतम भन्ने स्थिति पनि छैन। त्यहाँ पनि 101 चाहिँ त्याग गरेका, बौद्धिक क्षमता भएका, अवसर नपाएका, लामो समय देशको लागि चाहिँ काम गरेका साथीहरूको सङ्ख्या यथेष्ट छ। 77 जिल्लामा सङ्गठनात्मक संरचना पनि छ। निर्वाचनलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने अनुभव पनि छ र दलहरूभित्र चाहिँ तपाईँको ठुलो एउटा बहस चाहिँ छेडिएको छ हरेक दलमा कि अझ राम्रो कसरी गर्ने, अझ परिष्कृत ढङ्गले कसरी जाने, अझ यो निर्वाचनलाई चाहिँ हामीले कसरी राम्रो गर्ने भन्ने बहस छेडिएको छ। भने अर्कोतिर जुन नयाँ बनाउँदा चाहिँ शक्तिको कुरा गर्ने हो भने त्यो मलाई कस्तो लागेको छ भने जेनजी आन्दोलनको जुन माइन्डेड थियो, नयाँ पुस्ताको चाहिँ नेपाली भाइ बहिनीहरूको जुन अपेक्षा थियो, त्यो चाहिँ उहाँहरू चाहेर नचाहेर उहाँहरूभन्दा त्यो चाहिँ अर्कै एउटा चाहिँ हातमा गइसक्यो र त्यो उहाँहरूको चाहिँ जुन भावना थियो त्योभन्दा विपरीत गएर चाहिँ यो सरकार निर्माण भएको छ, यसको मन्त्री परिषद निर्माण भएको छ र उहाँहरू चाहिँ जुन अधिकतर साथीहरू जुन पार्टीमा एसोसिएट हुनुभएको छ त्यो पार्टी पनि त फेरि जेनजीकै पार्टी भनेर नयाँ पार्टी पनि खुलेन। जेनजीकै नेतृत्वमा त्यो 28 वर्ष उमेर समूहको मान्छे प्रधानमन्त्री पनि भएन। यहाँ त 76 वर्षका मान्छे मन्त्री भएका छन्, 73 वर्षका मान्छे प्रधानमन्त्री भएका छन्, विवादित मान्छेहरू मन्त्री भएका छन्, जसको माथि चाहिँ तपाईँको चाहिँ प्रश्न उठेको छ, ती साथीहरू हुनुभएको छ र अधिकतर चाहिँ राज्य स्रोत साधन चाहिँ दोहन गरेर वर्षौँ रजगज गरेकै मान्छेहरू त्यहाँ हुनुहुन्छ। फेरि उहाँहरू जुन निर्वाचनको लागि जुन पार्टी रोजिराख्नु भएको छ अधिकतर साथीहरू, मैले सबै भनेको छैन, त्यो रोजाइ देख्दाखेरि त फेरि के भयो भने जो मान्छे कृत्य गरेको छ, जो मान्छे ठगी गरेको छ, जो मान्छे अपराधी छ, जो मान्छे चाहिँ तपाईँको मिस्टेरियस छ, जसको अनुहार नागरिकले देख्न सकेको छैन, भेट्न सकेको छैन, जसले जेनजी आन्दोलन चाहिँ मैले गराएँ भन्न पनि सकेको छैन, मेरो यसमा सहभागिता छ भन्न सकेको छैन, शहीद भए शहीदलाई चाहिँ शहीद हो भनेर माल्यार्पण गर्न गएन, पशुपतिमा गएर आर्यघाटमा जान सकेन। ती सबै मिस्टेरियस चाहिँ तपाईँको व्यक्तिहरूको चाहिँ अनुहार देखिन्छ। र त्यहाँ गएर चाहिँ जेनजी भाइ बहिनीहरू फेरि त्यहाँ के गर्न जानुभयो उहाँहरू भन्दाखेरि कसैलाई समानुपातिक चाहिएको छ, कसैले त्यहाँ तत्काल मन्त्री चाहिएको छ, कसैले फेरि तपाईँको पैसा उठाउँदै चाहिँ त्यो कम्पनीहरूलाई ठगेर सेयर चाहिँ आफ्नो नामसारी गर्दै हिँड्नुभएको छ, कतिपयले फेरि तपाईँको टिकट बाँड्ने कामहरूमा लाग्नुभएको छ। भन्दाखेरि त मलाई चाहिँ डर के छ भने कि यो जुन विकृति विसङ्गति उहाँहरूले भन्नुभयो, आज फेरि त्यही विकृति विसङ्गतिको चाङमा बसेर उहाँहरू पनि कतै उतै जानुभयो। त्यस कारणले त्यो नयाँ भनाउँदासँग चाहिँ चुनौती के छ भने केही अनुहार चाहिँ देखिन्छ, सहरमा चाहिँ केही नाराहरू पनि भेट्छौँ हामी, तपाईँहरू जस्तो मिडियाको साथीले पनि स्पेस दिनुभएको छ, सामाजिक सञ्जालमाहरू देखिनुहुन्छ, तर 77 जिल्लाको त गाउँ वडामा चाहिँ उहाँहरू हुनुहुन्न, फेरि उहाँहरूको सङ्गठनात्मक संरचना पनि छैन।
मैले अलिकति जान्न खोजेको चाहिँ उसै पनि मूलधारका दलहरूमाथि अलिकति चुनौती थियो, तपाईँहरूमाथि पनि। बदलिएको परिस्थितिले त्यो नयाँहरूको प्रभाव तपाईँले अघि भने जस्तै नयाँहरू जे गरे पनि ठिक भन्ने एउटा भाष्य चाहिँ क्रिएट गर्न खोजिँदैछ भन्दै हुनुहुन्थ्यो, त्यो प्रभाव बढ्दै गएको देखिन्छ। त्यसले चाहिँ निर्वाचनमा कस्तो प्रभाव पार्ला? कतिपय दलले त प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गरिसके।
यस्तो छ, जो साथीहरू कहिल्यै प्रधानमन्त्री हुनुभएको छैन उहाँहरूले त घोषणा गर्नु स्वाभाविक हो। तर हाम्रो देशमा त यस्ता पार्टीहरू छन् जसले कैयौँ पटक प्रधानमन्त्री बनाइसकेका छ, उनीसँग अनुभव छ, त्यसकारण उनलाई थाहा छ नि त प्रधानमन्त्री कसरी बन्छ भन्ने कुरा, उनलाई थाहा छ नि त मत कसरी आउँछ भन्ने कुरा। फेरि त्यो सबै खतम छ भन्ने स्थिति छैन। वडादेखि लिएर पालिकादेखि लिएर तपाईँको चाहिँ नि निर्वाचन क्षेत्रदेखि लिएर जिल्ला प्रदेशको संरचना खडा गरेको पार्टीहरू छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने म चाहिँ अझ आम नागरिकसँग चाहिँ अनुरोध मेरो के छ भने यसपालिको निर्वाचनमा हामी यो पपुलिस्ट नाराहरू, पपुलिजम खोज्ने कि देश जोगाउने भन्ने चाहिँ प्रश्न छ हामीसँग। अर्को कुरा आम नागरिकसँग मेरो अनुरोध के छ र तपाईँहरू जस्तो सञ्चार जगतको साथीहरू, बौद्धिक जगतको चाहिँ साथीहरू, विद्वान मित्रहरूसँग मेरो अनुरोध के छ, रिसर्चरहरूसँग अनुरोध के छ भने यो प्रायोजक जुन शक्तिहरू छ त्यसको प्रायोजनमा खडा भएको उम्मेदवारहरूलाई चाहिँ पहिचान गर्नुपर्छ। त्यस्तालाई चाहिँ हामीले फेरि संसदमा पुर्याउन चाहिँ कोसिस गरेर उहाँहरू पुगी जानुभयो भने त मौलिक नेपाल र नेपालीले खोजेको चिज त प्राप्त हुँदैन त्यो संसदबाट। त्यसपछि त त्यो जसले प्रायोजन गरेको छ, जसले प्रायोजक भएर काम गरेको छ, त्यो प्रायोजकको अनुसारले त्यो संसद चल्ने भयो। त्यस कारणले फगत खालि संसदैको सवाल छैन, सांसद मात्रै बन्ने सवाल छैन। र अर्को चाहिँ जसरी यो मैले एउटा चिज प्रश्न भन्ने गरेको छु, मेरो दलले चाहिँ संसद, मेरो दलको सचेतकले सिग्नेचर गर्नुभएको थियो संसद पुनर्स्थापनाको लागि, तर मैले मेरो दलभित्र र तपाईँहरू जस्तो सञ्चार जगतमा आएर मैले के भने यो संसद पुनर्स्थापना हुनु हुँदैन, यसले समस्याको समाधान गर्न सकेन। यसले समस्याको समाधान गर्न सकेको भए केपी शर्मा ओलीजीले विघटन गरेको होइन संसद। अहिलेको चाहिँ नि ठुला दल र त्यसपछि सेकेन्ड लार्जेस्ट पार्टीले यो समस्या खडा गरेको होइन। त्यस कारणले यो फेरि पुनर्स्थापना भयो भने यसले कहीँ पुर्याउँदैन। त्यस कारणले पुनर्स्थापना हुनु हुँदैन भनेर मैले चाहिँ भने, लेखेँ, बोलेँ, पढेँ र त्यसको पार्टीभित्र पनि सङ्घर्ष गरेँ र मेरो पार्टीले त्यसलाई फेरि स्वीकार पनि गर्यो, ढिलै भए पनि स्वीकार गर्यो। र आज मैले तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि मलाई चिन्ता चाहिँ के छ भने यो निर्वाचनपछि जुन संसद निर्माण हुन्छ नेपालमा, त्यो संसदले फेरि कतै हामीलाई, हाम्रो देशलाई चाहिँ नि अन्तर्कलहमा चाहिँ नि लामो समयसम्मको लागि लिएर जान्छ कि भन्ने डर छ। त्यसपछि जुन प्रायोजक शक्तिहरू छ त्यो देशभन्दा बाहिरका शक्तिहरू हुन्, तिनले नेपाल र नेपालीको चाहिँ नि जुन एउटा स्वाभिमान छ, जुन सोभरेन्टी छ, त्यसलाई कतै खालमा राख्छ कि भन्ने चाहिँ नि डर छ। त्यस कारणले म चाहिँ के भन्छु भने यो निर्वाचन चाहिँ फागुन 21 गते नै गरौँ। यहाँहरू जस्तो चाहिँ नि सञ्चार जगतको चाहिँ नि मित्रहरू, नेपाललाई माया गर्ने चाहिँ बौद्धिक जगतका साथीहरू, यो सबैजनाले चाहिँ केमा लाग्नु पर्यो भने सही व्यक्ति कसरी त्यहाँ पुगुन्। पार्टी चाहिँ फरक पनि हुनसक्छ, म फेरि पनि भन्दैछु, विवादित मान्छेहरू, भ्रष्ट मान्छेहरू, किर्ते गरेका मान्छेहरू, तपाईँको चाहिँ वित्तीय उसमा चाहिँ लागेका चाहिँ क्राइम गरेका मान्छेहरू, यिनीहरूलाई फेरि हामी त्यहाँ पुर्याउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र फेरि चाहिँ एकदम नयाँको हिसाबले चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि नयाँ पनि खराब हुनसक्छ भन्ने परिस्थिति मैले देखिरहेको छु अहिले। त्यस कारणले रोड म्याप चाहिँ के हुनु पर्यो भने नेपालको सोभरेन्टी, नेपालको राष्ट्रिय अखण्डता र यो अहिलेको जुन संविधान छ त्यसलाई टेकेर, किन यसमा त धेरै रगत बगेको छ नि, 17,000 नेपालीको चाहिँ यो माओवादी जनयुद्धमा चाहिँ तपाईँको चाहिँ ज्यानको आहुति दिनु परेको छ। 2007 सालदेखिको चाहिँ राजनीतिक क्रान्तिहरू भएको छ, कैयौँ नेपालीले चाहिँ तपाईँको शहीद भएर शहादत दिनुपर्ने स्थिति भएको छ।
त्यस कारणले राम्रोलाई चाहिँ जोगाउनु पर्यो र यसलाई टेकेर अगाडि बढ्नु पर्यो। त्यस कारण खालि हामीले निर्वाचनलाई फकत त्यो विगतको निर्वाचन जस्तो चाहिँ हामीले लियौँ भने जुन दिन निर्वाचन हुन्छ नि, मैले तपाईँलाई भने एउटा मलाई लागेको डर, जुन दिन निर्वाचन हुन्छ यहाँ फागुन 21 गते जतिसुकै सुरक्षाकर्मी मैत्री निर्वाचन गराउन खोज्छ सरकारले, नेपालमा चाहिँ रगतको आहाल बग्ने स्थिति छ। त्यस कारणले अझै पनि निर्वाचन हुने शान्तिपूर्ण भयरहित र तपाईँको मैले भने नि सुरक्षाकर्मी मैत्री निर्वाचन होइन कि सुरक्षा मैत्री निर्वाचन गराउनु पर्यो। र जसरी तपाईँको चाहिँ यो कुराहरू अगाडि बढ्दैछ, कतै हामी फेरि देशलाई चाहिँ त्यही दिन ठुलो चाहिँ तपाईँको द्वन्द्व भएर चाहिँ तपाईँको एउटा समूहदेखि अर्को समूहको बिचमा तपाईँको कारोबार हुने स्थिति पनि आउन सक्छ। त्यस कारणले हामी एकाकार भएर
त्यही त हामीले अलिकति गन्जागोल भयो कि भन्ठानेर जुन खालको विद्रोह भयो, जे अपेक्षा गरिएको थियो फागुन 21 पछि कसको सरकार बन्ला, कसले चाहिँ त्यो नेतृत्व गर्ला, केही अनुमान गर्न सकिन्छ? अथवा चाहिँ जे गन्जागोल भयो भनिएको थियो त्यो चाहिँ थप गन्जागोल हुन्छ कि भन्ने आशंका पनि गर्छन् क्या कतिपय मानिसहरू चाहिँ।
यो सही हो। यो अहिले जुन ढङ्गले देश अगाडि बढेको छ, जुन ढङ्गले सूचना प्रवाहित भइराखेको छ, जुन ढङ्गले देशमा एउटा नैराश्यता छ, मुर्दा शान्ति छ अहिले नेपालमा। तपाईँलाई मैले भनौँ, समानुपातिकको लिस्ट हामीले बुझायौँ, त्यो प्रक्रिया अगाडि बढेको छ, अगाडि गइराखेको छ। तर देशमा चाहिँ मुर्दा शान्ति छ। हेर्नुहोस्, त्यहाँ देशमा नैराश्यता छ। हेर्नुहोस्, मान्छेलाई चाहिँ रङ इन्फर्मेसन धेरै गइराखेको छ, वास्तविक सूचनाहरू चाहिँ गएको छैन। र त्यो वास्तविक सूचना दिनुपर्ने दायित्व सरकारको हो। सरकारले त्यसमा यथेष्ट चाहिँ त्यो मिहिनेत गरेको देखिँदैन र नागरिकलाई चाहिँ तपाईँ भयरहित शान्तपूर्ण वातावरणमा निर्वाचन चाहिँ हुन्छ र त्यसको लागि तपाईँहरू तयार रहनुहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हाम्रो संविधानले स्वीकार गरेको छ, यसलाई चाहिँ मजबुत हुने गरिकन अगाडि बढौँ। के कारण हो तपाईँको नेपालको चाहिँ राष्ट्रिय झन्डा त पात्रिँदै गएको छ, के भन्छ हाम्रो राष्ट्रिय नक्सा त पात्रिँदै गएको छ त। हामी भूमि पनि गुमाउने, हामी आत्मबल पनि गुमाउने, हामी स्वाभिमान पनि गुमाउने, अनि हामी चाहिँ भोलि गएर टुरी खेलमा जम्मा भएर हामी चाहिँ के भन्ने त, हामी चाहिँ कमजोर देशको नागरिक भयौँ भनेर भन्ने, निर्वाचन पश्चात हामी फलानुको प्रायोजकमा चाहिँ म चाहिँ संसदमा छिरे भन्ने। त्यस कारणले मेरो अनुरोध चाहिँ के छ भने,
त्यही त नेपालमा व्यवस्था परिवर्तन होस् अथवा चाहिँ बेला बेलामा यो आन्दोलनहरू हुने गरेको छ क्या, यो आन्दोलनहरूमा गगनभेदी नाराहरू लाग्छन्, सपना देखाइन्छ आम मान्छेहरूलाई, पटक पटक सरकार समीकरण व्यवस्था परिवर्तन हुँदै हुँदै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आयौँ, तीन तहका सरकार बनायौँ, तैपनि आम मान्छे असन्तुष्ट, यो खालको अवस्था आयो। खास कुरा कहाँ मिलेको थिएन, कहाँ मिलेन?
अनि यस्तो छ, दुई तिनवटा चिजले काम गरेको छ। एउटा त नेपालको भू अवस्थिति चाहिँ जियो पोलिटिकल उसले पनि प्रभाव पारेको छ। अर्को एनजिओ र खास गरिकन आइएनजिओ बेस्ड फन्डिङ भएर चाहिँ नेता निर्माण गऱ्यौँ हामीले, र त्यो नेताहरू चाहिँ स्वभाव त के भयो भन्दाखेरि प्यारासाइट भए। उसले आफूले केही गर्न नसक्ने, उसको आफ्नो मौलिक कुनै स्किल छैन, उसको आफ्नो मौलिक कुनै गुण छैन, उसले जीविकोपार्जनको लागि केही गर्न सक्दैन। बिहानदेखि बेलुकासम्म खालि मान्छे भेटेको छ, खालि मान्छे भेटेको छ, मान्छे भेट्दाखेरि पनि खालि तपाईँले भने जस्तै सपना बाँडेको छ कि त मान्छेले उल्लु बनाएको छ र स्की टोपी उसको सरमा लागेको छ। जसले सक्छ मर्सिडिज चढेर गरेको छ, जसले सक्छ तपाईँको महँगो कार चढेर गरेको छ, नसक्नेहरू चाहिँ मोटरसाइकल चढेर गरेको छ, त्यो पनि नसक्नेहरू चाहिँ यो सिंहदरबारको वरिपरि तपाईँको शक्ति केन्द्रको वरिपरि घुमेर सडकमा चाहिँ मान्छेले सपना बाँड्दै उल्लु बनाएको छ। र त्यो त दीर्घकालीन समयसम्म चल्न सक्दैन नि, किन भन्दाखेरि सरकार सञ्चालन भनेको त
विकल्प त खोजियो नि, जस्तो पञ्चायतको विकल्पमा गणतन्त्र बनाऊ, नेताको विकल्पमा नेता, दलहरूकै विकल्पमा हामी नयाँ भनेर कति दलहरू आइसके भने त्यो विकल्प त खोज्या हुने होइन, आम मान्छेले पनि खोजे, राजनीतिले पनि खोज्यो।
यस्तो छ, यस्तो छ, हेर्नुहोस्, राज्य संयन्त्र चाहिँ इन्स्टिट्युसनलाइज हुनु पर्यो। त्यसको लागि हामीले कामै गरेनौँ, हाम्रो राजनीतिक नेतृत्वले कामै गरेन। हाम्रो राजनीतिक नेतृत्वले के गर्यो, बिचौलियाको काम गर्यो, बिचौलियाको काम गर्यो, भ्रष्ट दलाली गर्ने काम गर्यो, मान्छेले चाहिँ म तिमीलाई यो चिज दिँदैछु तिमी मलाई यो देऊ भन्ने काम गर्यो। गिभ एन्ड बार्टर सिस्टममा गयो हाम्रो राजनीतिक नेतृत्व। उसले चाहिँ मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो आवश्यक छ, त्यस कारण यो संस्था बन्नु पर्यो। सो हाम्रो चाहिँ 2047 पश्चातको जुन यात्रा छ, त्यो यात्रा त तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तमा राज्य संयन्त्रहरू चाहिँ इन्स्टिट्युसनलाइज हुनुपर्ने हो। त्यहाँ चाहिँ तपाईँको दक्षता, क्षमता र तपाईँको चाहिँ प्रतिस्पर्धाको हिसाबले चाहिँ 4 किलाभित्र जन्मेको जोसुकै नेपाली त्यहाँ पुग्नुपर्ने हो। त्यो त हामी पुग्नै दिएनौँ नि। त्यहाँ कसलाई पुर्यायौँ भन्दाखेरि दलका लठैतलाई पुर्यायौँ, त्यहाँ कसलाई पुर्यायौँ भन्दाखेरि त्यो लठुवालाई पुर्यायौँ, त्यसलाई कसलाई पुर्यायौँ भन्दाखेरि जसले चाहिँ त्यो दलाली गरे, त्यो दलालले जो नाम लिएर आए त्यो नामलाई हामीले पुर्याइदियौँ भने अकर्मण्य मान्छेले, असक्षम मान्छेले तपाईँले कुनै काम गर भन्नुभयो र तपाईँ 32-33 वर्षदेखि त्यही अभ्यास गर्नुभयो भने त त्यसको प्रस्फुटन त देख्नुभयो। आज हामी
तपाईँले भने जस्तै भनेर वैकल्पिक दलहरू पनि स्थापित भए, उनीहरूले यो राजनीतिको व्याकरण हामी सुधार्छौँ भनेर अगाडि आएको देखिन्छ। उनीहरूको भूमिका अथवा चाहिँ त्यो सहभागिताले सुधार हुन्छ।
वैकल्पिक दल तपाईँले कसलाई भनिराख्नु भएको छ? मैले देखेको जस्तै हेर्नुहोस्, नेपालमा म अलिकति तपाईँलाई ठिक गरौँ, प्रजा परिषद पनि राजनीतिक दल थियो, त्यसको विकल्पमा चाहिँ नेपाली काङ्ग्रेस आयो। नेपाली काङ्ग्रेसले अझ राम्रो गर्न सकेन भनेर कम्युनिस्ट पार्टीहरू खुले, नेकपा एमाले चाहिँ बलियो भएर आयो। 2047 साल पश्चात चाहिँ भएन, यिनीहरूले काम गरेको चाहिँ मिलेन भनेर 10 वर्ष जनयुद्ध पश्चात 2000 तपाईँको चाहिँ 62तिर नेकपा माओवादी पनि दलै बनेर आयो। त्यति बेला त्यो वैकल्पिक शक्ति थियो। त्यसपछि हामी 2064 पश्चात चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू हामी विकल्प भएर आयौँ। आज रासपा चाहिँ विकल्प भएर आयो 2080 सालमा, तपाईँको अस्ति चाहिँ विकल्प भएर 79मा उहाँहरू विकल्प भएर आउनुभयो।
79को निर्वाचन।
तर विकल्प भएर आउँदाखेरि त के भयो भन्दाखेरि विकल्प भएर आउने पार्टीहरू त्यसको नेतृत्व, त्यसको आचरण, त्यसको चाहिँ कार्यप्रणाली, त्यसले चाहिँ सत्तामा गर्नुपर्ने हस्तक्षेप र त्यो चाहिँ सत्ताको लागि भएको ललायितपन, त्यो हेर्दाखेरि त हस्तक्षेप भन्दा त उहाँहरू ललायित भएको देखियो। र त्यो भित्र रहेका पात्रहरू जुन छ निर्णायक ठाउँमा, उहाँहरूको त धेरै प्रकारको प्रश्नहरू चाहिँ आएको छ नागरिक तहबाट। त्यो प्रश्नहरूको निरूपण नहुँदै उहाँहरू चाहिँ विवादित भएर सभापति नै तपाईँको जेलका यात्रामा जानुपर्ने परिवेश निर्माण भयो र अन्यहरूलाई पनि समस्या भयो। अन्य साथीहरू त्यहाँबाट फेरि निस्किनु पनि भएको छ। एक हिसाबले हेर्नुहुन्छ भने त प्रभावशाली साथीहरू निस्किनु पनि भएको छ, अन्यतिर जानु पनि भएको छ। पारदर्शिता भनेको चाहिँ लोकतन्त्रमा दलहरूको चाहिँ सिद्धान्त हो। त्यो नयाँ बनाउँदा पार्टीहरूमा पनि त्यो पारदर्शिता देखिएन। त्यसै विज्ञापन खुला गर्ने उहाँहरू चाहिँ नयाँ नयाँ अभ्यासहरू गर्नुहुन्छ त्यो सामाजिक सञ्जालमा, त्यसको चाहिँ हामीले केही नयाँ गरिराखेको छौँ भन्नुहुन्छ। तर त्यो विवादित मान्छेहरूलाई चाहिँ सभापतिलाई चाहिँ ल तपाईँको विवाद यो छ, यो नटुङ्गुन्जेलसम्म तपाईँ चाहिँ ल यो कुर्सीमा चाहिँ वेटिङ भएर बस्नुहोस् भन्न नसक्ने। र आज मैले भन्दैछु जुन जेनजी भाइ बहिनीहरू जुन देखिनुहुन्छ 5-7 जना 12-13 जनाको अनुहार म हेर्छु, त्यसमा 3-4वटा लाइन छ। त्यो 3-4वटा लाइन देख्दाखेरि त कोही लाइन चाहिँ काङ्ग्रेससँग मिल्दो रहेछ, कोही लाइन चाहिँ एमालेसँग मिल्दो रहेछ, कोही लाइन चाहिँ हामीसँग मिल्दो रहेछ, कुनै लाइन चाहिँ फेरि पूर्व राजावादीहरूसँग मिल्दो रहेछ। भन्दाखेरि त जेनजी भाइ बहिनीहरूको पनि त्यो उद्देश्य त के हो, त्यो 12-13 जना अनुहारले सांसद बन्नु परेको मात्रै हो। कसैलाई समानुपातिक चाहिएको छ, चाहे बरु जुनसुकै लाइनमा गएर होस्। अनि अहिले सबैजना घन्टी बजाउँदै हिँड्नुभएको छ अधिकतर त्यो 12-13 जना अनुहार भने है, मैले फेरि त्यो कसैलाई लाग्ला यो 12-13 जना अनुहार त्यहाँ जाने बित्तिकै तपाईँको त्यो 28 वर्ष मुनिको सबै नागरिकहरू त्यहाँ गए भन्ने अवस्था पनि छैन। त्यस कारणले मैले इसारा खालि के मात्रै गर्न खोजेको हुँ भने वैकल्पिक शक्ति भएर आइसकेको पार्टी पात्र र त्यसको कार्यप्रणाली, त्यसको चाहिँ राजनीतिक लक्ष्य के हो त भन्दाखेरि सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमाथि उहाँहरूलाई असन्तोष छ। नेक्स्ट के दिने भन्दाखेरि उहाँहरूसँग त्यो रोडम्याप पनि देख्दिनँ। र अहिले नयाँ ढङ्गले यो हास्यास्पद विषय जसले निरन्तर भन्यो संहिता आवश्यक छैन, संहिताले नै यो सबै समस्या भयो, त्यो फेरि उनलाई यो पनि ज्ञान छैन कि संहिता आएपछि नेपाल राज्यको देशको टोटल खर्चमा 1% खर्च मात्रै बढेको छ भने त्यति पनि ज्ञान नभएको पार्टी र नेताहरू आज नाटकीय ढङ्गले के भन्न थाल्नुभयो। हिजो अस्तिदेखि एउटा ट्विट सिट पढ्न पाउँछौँ हामी, त्यहाँ के भन्न थाल्नुभयो भने संहिता चाहिँ आवश्यक छ भन्न थाल्नुभयो। त त्यो संहिता आवश्यक छ भनेको खालि यो फागुन 21 गतेसम्मलाई मात्रै हो कि?
के भने के भोटको राजनीति?
मैले त्यही त भन्दैछु, फागुन 21 गतेसम्म मात्रै हो त। यदि तपाईँले त्यो बोध भएको हो भने यो एक हप्ता अगाडिदेखि तपाईँले चाहिँ यो 2 वर्षदेखि 1.5 वर्षदेखि 6 महिनादेखि भनिराखेको चिज त क्षमा माग्नु पर्यो, त गलत भएको रहेछ भने क्षमा माग्नु पर्यो। त्यस कारणले उहाँहरूसँग नयाँ चाहिँ नि त्यो देखिँदैन। खालि के भने मत हामी ल्याउँछौँ, खालि के छ भने यो अनुहार भएन यसलाई हटाउँछौँ। त तपाईँले त्यो अनुहार हटाउँदाखेरि नयाँ आउने अनुहार पनि त तपाईँसँग त्यो लायकको त देखिँदैन। कमसेकम अनुशासित हुनु पर्यो, कम विवादित हुनु पर्यो।
त्यसो भए अन्तिममा सोधिहालेँ, यो क्रान्तिको अगुवाई गर्ने दलहरूबाटै त्यो आशा सपना भरोसा लुटिया हो कि जस्तो देखिन्छ। त्यो भने चाहिँ मूलधारका दलहरूमा बेला बेलामा प्रश्न उठ्ने, त्यो विषयमा छलफल हुने पनि गरेको छ क्या, राजनीतिक दलको नेतृत्व हस्तान्तरण, युवाहरूको सहभागिता, त्यसो हुन सक्यो भने मूलधारका दलहरूबाटै त्यो परिवर्तन सम्भव छ। उसो भए
अनि यस्तो छ, अहिले के परिवर्तन गर्न खोजेका छौँ हामी, मैले नबुझेको यो संविधान फाल्न खोजे हामी, अहिले परिवर्तनको नारा के?
जे कुरामा आम मान्छेहरूले प्रश्न उठाए ती प्रश्नहरूलाई समाधान गर्ने गरी आम मान्छेहरूको
मैले भन्दैछु, आम मान्छेको एउटा मात्रै पीडा छ, मैले हजुरलाई निवेदन गरौँ। आम मान्छेको पीडा के छ भने यो मेरो मुलुक हो, मेरो शान्ति सुरक्षा, मेरो रोजगारीको अवसर, मेरो सुनौलो भविष्य, मेरो छोराछोरीको शिक्षा, मेरो स्वास्थ्य, यसको ग्यारेन्टी सरकारले गर्नु पर्यो भन्ने हो। म काम गरेर खान पाऊँ, मैले रोजगार गरेर खान पाऊँ, आन्तरिक रोजगारीको वृद्धि हुनु पर्यो र यहाँ चाहिँ उद्यमशीलतामा हामी लाग्दाखेरि हामीले काम गर्न पाउनु पर्यो। यो सबैको सबैभन्दा ठुलो भर्खाल्डो कहाँ आयो? र राजनीतिमा हस्तक्षेप गर्यो नयाँ पुस्ता, युवा पुस्ताले, मैले जेनजी पुस्ताले राजनीतिमा जुन हस्तक्षेप गर्नुभएको छ, म एकदमै खुसी छु। केमा खुसी छु भने कम्तीमा युवा पुस्ता जो राजनीतिसँग बिल्कुलै मतलब नराख्ने थिए, कम्तीमा म मेरो देश बनाउँछु भन्दै हुनुहुन्छ नि त, म राजनीतिमा आउँछु भन्दै हुनुहुन्छ नि त, म सांसद बन्छु, प्रधानमन्त्री बन्छु, यो स्वागतयोग्य विषय हो। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने पुरानो पार्टीले जुन भ्रष्टाचारलाई संस्थागत गरेको छ पार्टीभित्र र वडादेखि तपाईँको बालुवाटारसम्म, त्यसलाई तत्काल रोक्नु पर्यो। त्यस्तो चाहिँ अपारदर्शी चरित्र, भ्रष्टाचारी चरित्र, यो लोकतान्त्रिक प्रणालीमा चाहिँ दलहरू चाहिँ पारदर्शी हुनु पर्यो र त्यो गर्न नसकेको खण्डमा पुरानो पार्टीहरूको चाहिँ एक्जिस्टेन्समा ठुलो प्रश्न छ र त्यसमा सुधार गर्नुपर्ने काममा हामी सबै लागेका छौँ। र नयाँ बनाउँदा भाइ बहिनीहरूसँग चाहिँ मेरो अपेक्षा के छ भने राजनीतिमा हस्तक्षेप गर्नुहोस् र सही ढङ्गले गर्नुहोस्। तपाईँहरूको चाहिँ जुन यो आन्दोलन गर्नुभएको छ त्यसलाई उच्च सम्मान छ, तर त्यो आन्दोलनको बलमा कतै तपाईँहरू कसैको चाहिँ नि प्रयोगको पात्र बनेर तपाईँहरू चाहिँ गलत बाटो, देश अहितको बाटो, राष्ट्र अहितको बाटोमा त कतै गइराख्नु भएको छैन भने सचेत पनि हुनुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।